ओके, यति बेला तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ हाम्रो यो सम्पूर्ण मिडियाहरू एकसाथमा होइन। आज चलचित्रको प्रेस मिट होइन, न कुनै सेलिब्रेटी हो, तर एकजना स्पेसल सेलिब्रेटी भन्दा एकदम कम हुनुहुन्न, किनकि नेपाली गीत सङ्गीतलाई अत्यधिक माया गर्ने र हाम्रो पशुपति दाईको कुराको बिचमा आज हामी छौँ र स्वागत छ हाम्रो यो कार्यक्रम।
नमस्कार, म
पहिलो कुरो गीत सङ्गीत एकदमै मन पराउने मान्छे तपाईँ, नेपाली कला संस्कृतिलाई मन पराउने मान्छे होइन। स्पेसली अहिले चाहिँ हामी पशुपति दाईको लागि, पशुपतिजीलाई मन पराउनको लागि, मन पराएको कारणले आज हामी यहाँ छौँ है, जाडोमा काठिँदै। ओके, यो न्युज फर्स्ट कसरी थाहा पाउनु? पहिलो एउटा हुन्छ नि।
न्युज फर्स्ट मैले अब अस्ति हाम्रा गरिब दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशबाट आएको सरसामान के अरे एयरपोर्टमै लुटियो हाम्रो दाजुभाइको लागि। त्यसपछि पनि उहाँ हाम्रो अहिलेको एकदमै हेल्पफुल रवि लामिछाने र रेखा थापाज्यूले एकदमै उहाँको लागि सङ्घर्ष गर्नुभयो, अगाडि काम कुरो अगाडि बढाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपाली दाजुभाइको लागि। अनि अहिले यसको सिलसिलामा यहाँ अहिले एकदमै चर्चित भाइले गीत गाउनुभयो, त्यो गीतको एकदमै गीत गाउनुभयो, खुसी छौँ हामी नेपाली दाजुभाइ दिदीबहिनी जनताहरू नै खुसी छौँ। किन नेपाली दाजुभाइको लागि त्यो गीत सरकारको लागि होइन, सरकारले त्यो भाइलाई एकदमै दबाब दिने कुरो कुनै छैन, किनभने उहाँले गाएको गीत त्यो भ्रष्टाचार गर्ने मानिसको लागि मात्रै हो, भ्रष्टाचार नहोस् भनेर गीत गाउनुभएको छ। लुट्न सके लुट कान्छा नेपालमै हो छुट भनेको सरकारलाई दबाब दिनुभएको छैन। उहाँले एकदमै राम्रो सन्देश दिनुभएको छ। यो सन्देश अहिलेको घटना कहिले नदोहोरिएर आओस् र ती भ्रष्टाचारीहरूलाई नि मनमा पनि लागोस्। नेपाली दाजुभाइले भाँडा मोलेको, एकदमै दुःख गरेको सम्पत्ति हामीले लुट्नु हुँदैन। उनीहरूले यति दुःख गरेर सङ्घर्ष गरेर ल्याउनु भएको छ, यसलाई हामीले कहिले पनि बरु यसमा थपेर दिनुपर्छ। तर हामी त नेपालमा बसिरहेका छौँ, नेपालमै हुर्किरहेका छौँ, नेपालमै राम्रो खाना खाएर बसिरहेका छौँ, आफ्नो के अरे परिवारसँग छोराछोरीसँग सबै दिन गुजरा जसरी भए नि बिताइरहेका छौँ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि अहिले हाम्रो आमा बाउ छोराछोरी दिदीबहिनीहरू बुढी छोडेर जानुभएको छ, कतिका बुढीहरू अर्को बिहे गरेर पनि छोराछोरी छोडेर जानु अल्पत्र पर्नुभएको छ। उहाँले सोच्नुहुन्न, किन कतिका बुढाहरूले अर्कै बिहे गरेर नेपाल विदेशबाट आएका दिदीबहिनीहरू, विदेशीएका दिदीबहिनीहरूलाई छोराछोरी अल्पत्र छोडेर अर्को बुढी लगेर जानुभएको छ। त्यसको लागि म के भन्न चाहन्छु भने यो सरकारलाई बुझिदिनुहोस्। तपाईँले अहिलेसम्म यी नेपाली दाजुभाइहरूले दुःख गरेको, 3-4 वर्ष दुःख गरेको एकदमै हाम्रो मेरो बुढीको लागि, मेरो छोराछोरीको लागि र मेरो बुढाको लागि केही न केही मैले ल्याएको छु सरसामान र सम्पत्ति, यो देखाएर उनीहरू खुसी हुनेछन् भनेर ल्याउनु भएको सामानलाई कहिले पनि त्यस्तो डकैती काम नगरिदिनु होला र यो दबाब यो भाइलाई नदिनु होला। यसको लागि ज्यान मार्ने धम्की तपाईँले दिएर ज्यान मारिँदैन। हामी नेपाली जनता र दाजुभाइ दिदीबहिनी र युवाहरू नेताहरू लाग्ने पछाडि लागि पर्ने नै छौँ। उहाँको गीतलाई फेरि युट्युबमा हामी ल्याउने नै छौँ र अहिलेको यो सरकारले दबाब दिएर कुनै यो कमरेडहरूले यो यस्तो दबाब यो के अरे कलाकारलाई दिनु हुँदैन। कलाकार भनेको कमरेडको पनि हो र काङ्ग्रेसको पनि हो र जुनसुकै राजनीतिको लागि पनि जानुहोस् भनेपछि जान्छन्, तर यो कलाकारले यसको लागि गर्नुभएको छैन। उहाँले एउटा गरिब दुखीको लागि मात्र गीत गाउनुभएको छ। उहाँको लागि यस्तो गर उस्तो गर भन्ने धम्की दिनु गलत कुरा हो भन्ने लाग्छ मलाई।
ओके, अन्त्यमा छ, अन्त्यमा के भन्न चाहन्छु, उहाँले एक जमाना आफ्नो स्वर्ग प्राणभन्दा प्यारो देशलाई अमेरिका यही चापमा पनि यही भन्नुहुने आज पशुपति शर्मा दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, अहिले सम्पर्कविहीन हुनुहुन्छ, सायद जहाँसम्म लाग्छ उहाँ एक्लो भएको महसुस पनि होला होइन? त्यो कारणले के भन्न चाहनुहुन्छ अन्त्य?
पशुपति शर्मा एक्लो हुनुहुन्न, किनकि उहाँलाई ज्यान मार्ने धम्की दिने कमरेड होस् या जुनसुकै मानिस होस्, जुनसुकै गुन्डा नायके पनि होस्, तर उहाँको लागि हामी जनताले एकजुट हुने नै छौँ। उहाँलाई हामी यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ र भोलिको दिनमा उहाँ पशुपति शर्मा एक्लो हुनुहुन्न। हामी लाखौँ 3 करोड जनता नेपाली जनताहरू उहाँको लागि अगाडि बढ्ने नै छौँ। यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ भन्ने मलाई आशा छ र हामी जनताहरूलाई आशा छ भन्ने म चाहन्छु।
त्यो के सत्य होला जस्तो लाग्छ कि यो सरकारबाट त्यस्तो कुराहरू?
अब उहाँसँगै चाहिँ सम्पर्क भएको छैन पशुपतिसँग। उहाँको उसमा फेसबुकमा हालेर एउटा प्रतिवेदन जस्तो गर्नुभएको छ। मेरो मित्रहरू, मेरो पार्टीमा रहेका मेरो साथीका मित्रहरू अथवा भातृ सङ्गठन भन्ने थोरै आएको छ।
उहाँसँग ल्याइन्छ महिला दिदीसँग
त्यस कारणले गर्दाखेरि उहाँले बन्द गर्नुभएको भन्नुभएको छ।
भनौँ न।
हुन पनि हो, अब एउटा सबैबाट दबाब आयो भने आफ्नो छिमेकी, आफ्नो उसमा भएको पार्टीमा लागेको साथीहरूले भनेपछि म कलाकार हो, एक्लै एक्लै हिँड्नु पनि पर्छ, हरेक ठाउँमा प्रस्तुति दिनुपर्छ र अनि उहाँ सरकारले यस्तो गरेको छ भने उसलाई आफ्नो शरीरको सुरक्षाका लागि पनि उहाँले बन्द गर्नुभयो होला। त्यस कारणले स्वाभाविकै होला जस्तो लाग्छ।
अर्को कुरो उहाँले सामाजिक सञ्जालमा आफ्नो फेसबुकमा पनि म आफैले हटाएको हो होइन, सरकारले होइन, अथवा म आफूले सच्याउने पर्ने कुराहरू छ, त्यो कुराहरू के साँच्चै होला?
अब त्यो त अब यताखेरि उहाँलाई पनि सोध्नुपर्छ होइन। तर उहाँले भनेको चिज पनि अब दबाब आइरहेको छ, सरकारले बन्द गर्नुपर्छ हल्ला सुनिसकेपछि होइन। अब म परिमार्जित गर्छु गर्छु भन्नु स्वाभाविक होइन र। उहाँले भन्नु पनि भयो होला होइन। अब त जनता सरकारै लागिसकेपछि कसो के लाग्छ र होइन। यो देशमा न्याय कहाँ पाइएको छ र, नलिक छुपाए छुपाए, त्यस कारणले स्वाभाविक पनि होला। म त्यो बुझ्ने दाइलाई भरे बेलुका फोन हानेर सोध्ने पनि प्रयत्न गर्छु पशुपति दाइलाई।
ओके, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहन्छ अथवा नेपाली अडियन्सहरू हुन्छ, नेपाली सङ्गीतलाई माया गर्ने?
म सबै जनताहरूलाई के भन्न चाहन्छु भने यो गीतले सन्देशमूलक दिएको छ, भ्रष्टाचारको बारेमा बुलन्द रूपमा आवाज दिएको छ र यी कलाकारहरूले नै के त देश विकासमा धेरै टेवा पुर्याउनु भएको छ होइन।
उहाँलाई छ लक्ष्मी
यही नेताहरूले रङ्गशाला बनाएका छन्, बाढी पीडितलाई राहत दिएका छन् होइन, मुसर बस्ती बनाएका छन् भूकम्पमा पीडित गएको बेलामा। त्यही भएर कलाकारहरूको पनि देश विकासको लागि अहम भूमिका हुन्छ। त्यस कारणले उहाँको सङ्गीतलाई मर्न नदिउँ, उहाँले गरेको सृजनालाई आलस्यता नगर्न नदिउँ। हामी सबै जनता मिलेर उहाँको गीत युट्युबमा हटाइएको छ, फेरि राख्न लगाएर सम्पूर्ण देशमै जनताहरूमा सन्देशमूलक होस्, यसरी यसरी भ्रष्टाचार भइरहेको छ, यस यस्तो भइरहेको छ भन्ने सन्देशमूलक गरौँ भन्न म चाहन्छु।
सरकारले के गरिरहेको छ, राम्रो गरिरहेको छ छैन, एउटा सही गर्नुपर्ने जिम्मेवारी सरकारको मलाई लाग्छ।
सरकारले
आपत्ति त हुनै पर्ने नि। अब किन भन्दाखेरि एउटा सबैलाई जनचेतनामूलक गानाहरू पनि निकालेको छ। जस्तै अहिलेको सरकारले त के गरेको देखिन्छ भन्दाखेरि एउटा पार्टीमा सेलिब्रिटी दिएर होइन आफ्नो चुनावको बेला चाहिँ प्रदर्शन गरेको देखिरहेको छ। जस्तै अघि पौडेलजीले पनि साई पनि एमाले एमाले भन्नुभएको थियो, तर त्यतिखेर चाहिँ उसलाई राम्रो कुरा त्यो गाना घुमाउँदै हिँड्ने र त्यो भएको कुराहरू अहिले पशुपति शर्माजीले आफूले भएको कुरा, आफ्नो देशमा भइरहेको कुरा कस्तो छ कस्तो छ भनेर लेख्दाखेरि उहाँको गानालाई हटाउनु पर्ने के जरुरी छ? सरकारको काम भनेको देशको विकास गर्नु, त्यो विकास गर्नको लागि के बाटो। जस्तै अहिलेको उहाँले कति डिसिसन यो निर्णय निकाल्नु पर्ने, उहाँले डिसिसन निकाल्नु एउटा राम्रो कुनै एजेन्डा निकालेर देशको डेभलपमेन्टको बारेमा उहाँले के डिसिसनहरू निकाल्नु सक्छ, त्यहाँबाट कति गर्न सक्छ होला सरकारले जस्तो लाग्छ। त्यही भएर यो चाहिँ गर्नुपर्ने गाना पशुपति शर्माजीले डराउनु पर्ने आवश्यक थिएन।
पशुपति शर्माजीलाई यस भिडियो मार्फत के भन्न चाहन्छु?
हामीले चाहिँ सर्वप्रथम यो सरकारको विरोध गर्न चाहन्छौँ, किनभने चाहिँ यसले चाहिँ अधिनायकवादी किसिमको चाहिँ शैली देखाइरहेको छ होइन। जस्तै पत्रकारले कि सरकारको विरोधमा लेख्यो भने पत्रकारलाई कारवाही गर्ने, कुनै गायककारले चाहिँ अब देशमा भइरहेको गतिविधि, भ्रष्टाचार जति पनि भइरहेको छ त्यसको विरुद्धमा आवाज उठायो भने सरकारकै विरोध गर्यो भनेर उसले आफ्नो जनमत झर्छ कि आफ्नो पपुलारिटी एउटा जो जनतामा त्यो दिए पाएको छ अर्को पटक चुनावमा पाउँदैन कि भन्ने उहाँहरूलाई त्यो भ्रम भएर हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ बन्देज लगाउनु खोजिराख्नु भएको छ। जनताको अधिकारहरू यसरी कुण्ठित गरेर दबाउन खोज्नु भएको छ। जस्तै हिटलर पाराले एउटा कम्युनिस्ट शासन नै अधिनायकवादी शैली नै लागू गर्नु, त्यसको चाहिँ हामी त्यो विरोध नै छौँ। अब उहाँले पशुपति शर्माले जस्तो नराम्रो चाहिँ गरेको जस्तो केही लाग्दैन, किनकि यथार्थ कुरा जे छ, सुन काण्डदेखि राष्ट्रपतिले चढेको 1.5 अर्बको प्लेनदेखि अन्त तपाईँको 33 किलो सुन, दुनियाँ काण्ड यथार्थ कुराहरू हो, सबैलाई थाहा छ, मिडिया पत्र पत्रिका सबैमा छ्यापछ्याप्ती छापिएको कुरा। त्यो उहाँले गाना गाएर गाउँदाखेरि चाहिँ सरकारलाई त्यति हल्लिनु पर्ने, डराउनु पर्ने के थियो र उहाँले त्यो गानालाई नै युट्युबबाट उहाँलाई दबाब दिएर चाहिँ युट्युबबाट नै त्यो गानालाई हटाउनु पर्ने अवस्था मलाई पनि लाग्दैन। त्यही भएर चाहिँ पशुपति शर्माको गाना चाहिँ हटाउनु सरकारको अधिनायकवादी कदम नै हो जस्तो लाग्छ।
यो
गाउने, सरकारको विरोध गर्ने नपाउने होइन, उहाँहरूको आफ्नो कब्जामा हुन्छ।
र हाम्रो नेपालको अहिले वर्तमान सरकारले के गर्नु खोजेको छ भन्दाखेरि जो यो देशको चौथो अङ्ग भनेको छ, पत्रकारी क्षेत्र भनेको त जहिले पनि सरकारको प्रतिपक्ष नै हुन्छ। सरकारलाई झकझगाउने, सरकार डगमगायो भने सही ट्र्याकमा ल्याउने पत्रकारहरूको धर्म नै हो यो। तर उहाँहरूले चाहिँ के गर्नु खोज्नु भएको छ भनेदेखि हाम्रो जस्तो लोकतान्त्रिक गणतन्त्र स्थापना भएको देशमा चाहिँ उहाँहरूले एउटा कम्युनिजम टाइपको चाहिँ लाद्न खोज्नुभएको छ र उहाँको विरुद्ध बोल्नेलाई चाहिँ उहाँले चाहिँ यसको मुख नै बन्द गर्ने किसिमको जुन हरकत गर्नुभएको छ यो एकदम निन्दनीय छ। यो जनतालाई सामाजिक सबै प्रश्न भइसकेको छ र उहाँले एउटा बद्री पङ्गेनीको आफ्नो पर्सनल युट्युब च्यानलबाट हटाए के भयो त, लाखौँ जनताले त्यो डाउनलोड गरेर विभिन्न युट्युब पर्सनल च्यानलबाट यो भाइरल भइसकेको छ। त्यही भएर यो सरकारको अब काउन्टडाउन सुरु भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अन्तिममा तपाईँ सरकार।